मान्छेहरूलाई यो मन परेन, यो सुशासनको अभियान मन परेन, यो सामाजिक न्यायको अभियान मन परेन, यो अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि उज्जवल बनाउन खेलेको भूमिका मन परेन। र म अहिले जनताको बीचमा छु, म खुसी नै छु, जनताको बीचमा छु र मैले फेरि एउटा सपना बोकेर यो देशमा स्थिरता र विकास समृद्धिको एउटा नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेकै छु। तपाईहरुले देखिराख्नु भएकै छ। मलाई यो पटक प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ। जनताले मलाई प्रधानमन्त्री भएको बेलामा भन्दा बढी सम्मान र माया दिनुभएको छ। जहाँ गएको छु त्यहीँ त्यसको निम्ति सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी बीचमा अलिअलि चिप्लिएकै हो, अलिअलि त्रुटि हामीबाट पनि भएकै हो। 2074 सालमा यसै क्षेत्रको जनप्रतिनिधिको हैसियतले मैले नारायणी तटबन्धको निम्ति अरबौं बजेटको खाँचो थियो र चितवन जिल्लाको जनताको सुरक्षाको निम्ति नारायणी तटबन्ध असाध्यै संवेदनशील र महत्त्वपूर्ण काम हो भन्ने मलाई जानकारी थियो र मैले त्यसको निम्ति प्रयास गरेँ। अझै त्यो काम पुरै त भइसकेको छैन, तर मलाई यो पटक निकै ठुलो बाढी आउँदा पनि त्यति ठुलो क्षति हुन पाएन। के कारणले भन्दा नारायणी तटबन्धको कारणले। म मेरो एउटै सुझावमा झन्डै 5 अरब छुट्याउने तात्कालीन ऊर्जा सिँचाइ मन्त्री पम्फा भूषाललाई पनि म यति बेला सम्झिन चाहन्छु। अरबौंको बजेट नआएको भए यो पटकको बाढीले चितवनको ठुलो क्षति, धनजनको ठुलो क्षति हुने खतरा थियो। म त्यति बेलाका थुप्रै सहरी विकास मन्त्रीहरू जसले भौतिक पूर्वाधारको निम्ति एकैचोटि अरबौं बजेट चितवनको विकासको निम्ति सहयोग गर्नुभयो, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु, जसले रिङ रोडदेखि अनि यो 6 लेनको बाटो अहिले हेऱ्यो भने इन्टरनेसनल युरोपभन्दा पनि माथिको देखिन्छ भरतपुरमा त्यो बाटो, त्यसको निम्ति योगदान गर्नुभयो, ती सबैलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी भरतपुरमा रिङ रोडको निम्ति सहयोग गर्ने सबैलाई र स्थानीय रूपमा पूर्वाधार विकासको निम्ति योगदान गर्ने सबैलाई पनि म स्मरण गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यसै गरी शिक्षाको क्षेत्रमा चाहे इन्जिनियरिङ कलेज स्थापनाको कुरा होस्, चाहे विश्वविद्यालयमा विभिन्न विधाको कुरा होस्, या सिटी हलको कुरा होस्, या अन्य स्वास्थ्यको क्षेत्रमा भएका अतुलनीय यहाँ प्रगतिका कुराहरू हुन्। यी सबैले भरतपुर एउटा क्षेत्रमा मात्रै विकास होइन, विकासको निम्ति आवश्यक जनताका जीवनका सबै क्षेत्रमा सन्तुलित विकासको दिशातिर अगाडि बढेको छ। यो हेर्दा मलाई विशेष गर्व र खुसीको महसुस भएको छ। पर्यटन यहाँ अघि भनिए जस्तै पर्यटन नेपाल सिँगै देश नै पर्यटकीय देश हो। हामीलाई प्रकृतिले दिएको जल, जमिन, जडीबुटी, हिमाल, पहाड, तराई सबै कुरा नै पर्यटकीय देशै पर्यटकीय देशको रूपमा छ। तर त्यसको निम्ति हामीले भौतिक पूर्वाधार, जनचेतना र अनि रचनात्मक कार्यक्रमको विकास भन्ने नेतृत्वले गर्नै पर्ने हुन्छ र त्यो काम भरतपुरमा त्यसको निम्ति पनि आवश्यक पर्ने सबै अवयवहरू छन्। यहाँको समथर भूभागदेखि पहाडको चाहिँ गर्मीभन्दा गर्मीको बेलामा पनि शीतल दिन सक्ने पहाडका पालिकाहरूदेखि अनि माडी राष्ट्रिय निकुञ्जदेखि सिमानासम्मका सबै भूगोल र प्राकृतिक योग अवयवहरू हेरे भने चितवन जिल्ला अझ बढी राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय पर्यटनको विकासको निम्ति पनि असाध्यै महत्त्वपूर्ण आधार भएको जिल्ला हो र अब क्रमशः यसले पनि गति लिँदैछ। अब सबैको ध्यान चितवन एकचोटि हेर्नै पर्यो। म अहिले तपाईहरुले देख्नु भएको छ, अस्तिको दिन म कञ्चनपुरमा एउटा ठुलो सभालाई सम्बोधन गर्दै थिएँ, हिजो मात्रै म झापाको एउटा सभालाई सम्बोधन गर्दै थिएँ र जहाँ जाँदा पनि आजभोलि मानिसहरूले मलाई सोध्ने भनेको भरतपुर। भरतपुरको विकासले हामी सबैलाई प्रभावित पारेको छ। रेणु दाहालको योगदान ठुलो छ भन्दै एकचोटि भरतपुर जाने चाहिँ सबैको चाहना भएको छ भनेर मलाई सुनाउने गर्नुहुन्छ।
म आफू पनि चितवनवासी, चितवनको नागरिक हुनुको नाताले मलाई गर्व हुन्छ। भरतपुर, चितवन यहाँको विकास हेर्न जाने पर्यटकहरू राष्ट्रिय देशभित्रका आन्तरिक पर्यटनको दृष्टिकोणले होस् या बाह्य पर्यटनको दृष्टिकोणले पनि अब चितवन बिस्तारै सबैको नजरमा परि नै सकेको छ। अहिले पर्यटन बोर्डका उपाध्यक्ष, कार्यकारी उपाध्यक्षले जे भन्नुभयो, उहाँहरूको ध्यान पनि भरतपुरमा लगानी गर्नेतिर, यहाँको विकासतिर केन्द्रित छ। र अस्ति भर्खरै मैले तपाईहरुलाई थाहा छ, यो खेलकुदको क्षेत्रमा अहिले धेरै ठुलो विकासले फड्को मार्दैछ नेपालमा। मैले 18 महिना पछिल्लो प्रधानमन्त्रीको कार्यकालमा सबै निर्वाचन प्रदेशहरूमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा क्रिकेट रङ्गशाला बनाउने भनेर निर्णय गराएको छु, सुदूरपश्चिमदेखि यहाँसम्म र पूर्वसम्म पनि। क्रिकेटको क्रेज त तपाईहरुले पनि महसुस गर्नुभएकै होला। हामीले राम्रो भौतिक पूर्वाधारको विकास गर्न सकेनौँ भने युवाहरूको यति ठुलो क्रेज छ कि त्यो क्रेजलाई व्यवस्थापन गर्नै मुस्किल पर्ला राज्यलाई भन्ने डर भएको छ। अस्ति काठमाडौँमा एनपिएलको फाइनलमा म थिएँ, तपाईहरुले देख्नुभएकै थियो होला। त्यहाँ युवाहरूको यति ठुलो क्रेज देखियो कि राज्यले यस्तै भौतिक पूर्वाधारको बलमा मात्रै त्यो युवाहरूमा देखा परेको जोस र उत्साह खेलप्रति त्यसको व्यवस्थापन गर्न सकिने स्थिति छैन। मैले त्यहाँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र म दुवैजना थियौँ। मैले उहाँलाई भने अब पूर्वाधारको विकासमा ध्यान दिनु पर्यो र त्यसको निम्ति भरतपुरमा राष्ट्रिय गौरवको आयोजना भनेर मैले नै निर्णय गराएको छु, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। त्यसको निम्ति बजेट पनि छुट्टिएको छ। सहरी विकासबाट रकम अर्थमा गइसकेको छ। मैले अर्थमन्त्रीसँग अस्ति मात्रै, केही दिन अगाडि मात्रै फोनमा कुरा गरेँ। यहाँ भरतपुरका मेयर रेणुले पटक पटक त्यसको निम्ति आग्रह गरेपछि मैले उहाँलाई भने तपाईँले थोरै सहजीकरण गरिदियो भने त्यो रकम निकासा भइ नै सकेको छ, पठाइदिनु पर्यो भने उहाँले मलाई भन्दा म पठाइदिइहाल्छु त भन्नुभएको थियो। तर आज बिहानसम्म बुझ्दा रकम आइसकेको छैन। तर म फेरि पनि त्यो रकम निकासाको निम्ति मैले जोड गर्नेछु। मलाई लाग्छ भरतपुरमा त्यो क्रिकेट रङ्गशाला सम्पन्न हुँदा त्यसले खेल क्षेत्रमा पनि भरतपुर महानगरपालिकाले ठुलो कन्ट्रिब्युसन देशलाई गर्नेछ। आदरणीय जनसमुदाय, मैले अरू धेरै व्याख्या गर्नु छैन। यहाँ यो छ त्यो छ भनेर मैले भनिराख्नु तपाईँहरूको अगाडि त्यति आवश्यक म देख्दिनँ। तपाईँहरू आफै जानकार हुनुहुन्छ र म पनि यहीँको नागरिक हुनुको नाताले मलाई पनि ती कुरा थाहा छ। खालि हामीले अब आउने दिनमा राष्ट्रिय राजनीतिलाई सही ट्र्याकमा ल्याउने कुरा, देशमा सुशासन कायम गर्ने कुरा, किनकि भ्रष्टाचारले मैले 3 पटक प्रधानमन्त्री हुँदा पहिलोचोटि भौतिक पूर्वाधारमा क्रान्ति गर्ने मेरो सपना थियो। मध्य पहाडी लोकमार्ग, हुलाकी मार्ग अनि मदन भण्डारी मार्गको प्रस्ताव मैले राखेको हो। तपाईहरुलाई सम्झना होला या सम्झना छैन भने हेक्का राखिदिनु होला। पहिलोचोटि म प्रधानमन्त्री हुँदाखेरिको मध्य पहाडी लोकमार्ग अहिले करिब करिब सम्पन्न हुँदैछ र त्यसले राष्ट्रिय एकता बलियो बनाउँदैछ। हुलाकी मार्गले तराई मधेसमा एउटा नयाँ परिस्थिति बनाउँदैछ। मैले त्यति पटक नै गरिब किसानहरूलाई ऋणबाट मुक्त गर्ने एउटै क्याबिनेट डिसिजनले गरिबहरूलाई ऋणमुक्त गराएको थिएँ। मानिसहरूले त्यति सम्झिन छोडेका पनि छन्। म तपाईहरुलाई स्मरण गराउन चाहन्छु। दोस्रो पटक मेरा धेरै कामहरूमध्ये दुईटा, एउटा संविधान कार्यान्वयन गराउने चुनौतीपूर्ण जिम्मेवारी त्यति बेलाको सरकारको काँधमा थियो। मधेसको आन्दोलनलाई वार्ता र संवादबाट सहमतिमा ल्याएर सिँगै राष्ट्रलाई चुनावी प्रक्रियामा लाने चुनौतीपूर्ण जिम्मेवारी मैले सफलताका साथ सम्पन्न गरेकै हो। त्यसले राष्ट्रिय एकता प्रवर्धन भएकै हो। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गर्न नेपालका विद्यार्थीहरू, व्यवसायीहरू, युवाहरू सबैलाई पनि एउटा नयाँ आत्मविश्वास दिनको लागि नयाँ राइट म्यान राइट प्लेस भन्ने गरिन्छ, तर त्यसो गर्दैनन् धेरैले।
मैले चाहे कुलमानको नियुक्तिको कुरा होस्, चाहे अरू मन्त्रीहरूका नियुक्तिका कुराहरूलाई लोड सेडिङ अन्त्यलाई प्राथमिकता दिएँ र त्यसले एउटा नयाँ परिस्थिति बन्यो भने तेस्रो पटक मेरो सपना सुशासन कायम गर्ने, भ्रष्टाचारले देश छिया छिया भएको छ। आदरणीय जनसमुदाय, तपाईँ हामीले कति सोध्नु भएको छ थाहा छैन, मैले 3 पटक प्रधानमन्त्री हुँदा देखेँ चौतर्फी भ्रष्टाचार, व्यथिति, विकृतिले जरा गाडेको छ। त्यही यो अराजकता, यो व्यथिति, यो भ्रष्टाचारलाई नियन्त्रण नगरिकन देशले विकास र गति लिन सक्दैन भन्ने सङ्कल्पका साथ, सपनाका साथ मैले केही सुरु गरेँ। म त्यसको व्याख्या अहिले गर्दिनँ। सामाजिक न्याय, समाजमा विभेद छ, अझै पनि महिलाहरूमाथि, अझै पनि दलितहरूमाथि, अझै पनि मजदुर किसानमाथि विभेदहरू कायमै छन्। मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायत माथि कहीँ न कहीँ सांस्कृतिक विभेदहरू पनि कायम नै छन्। त्यसकारण मैले सामाजिक न्यायको झन्डा उठाउने कोसिस गरेँ। देश आर्थिक रूपले निकै अप्ठ्यारो स्थितिमा थियो। त्यो अप्ठ्यारो स्थितिबाट क्रमशः आर्थिक रूपले सहज वातावरण बनाउन निकै धेरै मेहनत गरियो र त्यो बिस्तारै लयमा फर्किँदै थियो। मैले हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउन नेपाल राष्ट्र र नेपाली जनताको हितमा, चाहे भारतसँग होस्, चाहे चीनसँग, चाहे अमेरिकामा होस्, चाहे युरोपमा रहँदा मैले केही रेकर्डहरू बनाएकै छु। यो पटक केही रेकर्ड बनेकै छन्, यो तपाईहरूले देख्नु भएको छ। तर एक थरी मान्छेहरूलाई यो मन परेन, यो सुशासनको अभियान मन परेन, यो सामाजिक न्यायको अभियान मन परेन, यो अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि उज्जवल बनाउन खेलेको भूमिका मन परेन। र म अहिले जनताको बिचमा छु, म खुसी नै छु, जनताको बिचमा छु र मैले फेरि एउटा सपना बोकेर यो देशमा स्थिरता र विकास, समृद्धिको एउटा नयाँ अभियान चलाउने सपना बोकेर म कुदिरहेकै छु। तपाईहरूले देखिराख्नु भएकै छ। र आज चितवनमा तपाईहरूको अगाडि उभिएर म देशभरिको जनतालाई पनि अपिल गर्न चाहन्छु, तपाईहरूको साथ सहयोग प्राप्त हुँदै गएको छ। मलाई यो पटक प्रधानमन्त्री हुनुमा भन्दा विपक्षी दलको नेता भएर जनतामा जानुमा गर्व महसुस भएको छ। जनताले मलाई प्रधानमन्त्री भएको बेलामा भन्दा बढी सम्मान र माया दिनुभएको छ। जहाँ गएको छु त्यहीँ, त्यसको निम्ति सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी बिचमा अलिअलि चिप्लिएकै हो, अलिअलि त्रुटि हामीबाट पनि भएकै हुन्। मैले आत्मसमीक्षाको साथ नेपाली जनता र नेपाल राष्ट्रको निम्ति सम्पूर्ण रूपले समर्पित हुने सङ्कल्प लिएको छु र यो सङ्कल्पलाई तपाईँ चितवनवासी, तपाईँ मेरो गृह जिल्लाका सबै दिदीबहिनी दाजुभाइहरूले पनि अवश्य बुझिदिनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि यो भव्य र ऐतिहासिक कार्यक्रमको आयोजनाको निम्ति भरतपुर महानगरपालिका सबै सहयोगी हातहरू सबैलाई धन्यवाद भन्दै।